सम्पूर्ण मेरा फेसबुकमा जोडिनुभएका प्रिय मनहरूमा नमस्कार, म सन्देश मल्ल। दर्शक श्रोता, आज म आठबिस्कोट नगरपालिका, सानोभेरी गाउँपालिका र बाँफीकोट गाउँपालिकाको सिमानामा पर्ने एकदमै सुन्दर पर्यटकीय स्थल पोखरीमा आएको छु र यो पोखरीबाट चाहिँ मैले यो भिडियो सार्वजनिक गर्दैछु। दर्शक श्रोता, मैले यहाँ पोखरीको बारेमा चाहिँ यथाशीघ्र चाहिँ मैले चाहिँ यो भिडियो बनाउने प्रयास गरिरहेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि सल्लाह सुझाव भए चाहिँ कमेन्ट बक्समा चाहिँ सल्लाह सुझाव पनि दिनुहोला। हामीले चाहिँ यो पोखरीको दृश्य र यो तिनवटै पालिकाको दृश्य निहालिने ठाउँ चाहिँ यो सुन्दर पोखरीबाट चाहिँ हामीले यो भिडियो बनाइरहँदा चाहिँ हामीले यहाँबाट छायाङ्कन गरिरहँदा चाहिँ हामीले यो पोखरीमा रहेका किसानहरूको बारेमा पनि हामीले सोधपुछ गऱ्यौँ। यो पोखरीका चाहिँ यो किसानहरूको अवस्था र किसानहरूको पोखरीका कृषकहरूको समस्यालाई हामीले मध्यनजर गरेका छौँ र हामीले यो किसानहरूलाई सोद्धा चाहिँ यहाँका यो पोखरीमा बस्ने चाहिँ यो आलु खन्दै गरेका चाहिँ कृषकहरू यसो भन्नुहुन्छ। तपाईँको त चार चार ठाउँमा जग्गा छ, जस्तै बाँफीकोट गाउँपालिकाको यता डाँडा गाउँमा पनि छ, त्यसपछि यो सानोभेरीको यो पोखरीमा पनि छ, अनि आठबिस्कोट नगरपालिकाभित्र पर्ने यो दमारमा पनि जग्गा छ। यो ती तिन चार चार ठाउँमा तपाईँहरू यो बुढाबुढी मात्रैले चाहिँ यति धेरै यो चार पाँचवटा भैँसी पालेर यति धेरै गरेर यो भ्याइ नभ्याइ भयो होला हजुरहरूलाई। कतिको गाह्रो छ हजुरलाई, कतिको सजिलो छ, कतिको सहज छ, अलिकति भनिदिनुहोस् न भाजु।
अलिक गाह्रै छ होला।
अनि
गाह्रै छ।
गाह्रै छ।
अहिले कति वर्षको हुनुभयो तपाईँ अहिले?
म 61।
61 वर्ष पुगिसक्नुभयो।
हजुर।
अनि हजुर कति वर्ष हुनुभयो?
म त 52 वर्ष भइगयो आज।
अनि 52 वर्ष भइसक्नुभयो, 61 वर्ष। अनि यो उमेरमा यति बुढेसकाल लागिसक्यो हजुरहरूलाई, यति धेरै भैँसीहरू पाल्नु भएको छ, अनि यति तिन तिन ठाउँमा चाहिँ तपाईँहरूको जग्गा जमिनहरू छ, अनि कसरी भ्याउनु भएको छ त, कसरी उयो गर्नु भएको छ? कति महिना यता आठबिस्कोटमा बस्नुहुन्छ, कति महिना यता बाँफीकोट यता डारू गाउँमा बस्नुहुन्छ, कति महिना यहाँ पोखरी बस्नुहुन्छ त तपाईँ?
फागुनमा त न जेठसम्म।
चार चार महिना।
चार चार महिना।
चार चार महिना बस्ने गर्नु भएको छ।
फागुनमा त जेठसम्मलाई दोमार,
चार चार महिना।
हजुर।
जेठमा त असारसम्म घर, असारमा त साउनसम्म पोखरी, पोखरीमा त फेरि साउन पुर्दा सोध्नु दियो र भदौका आधा आधीसम्म घर माथिया घर बसिन दोमार दिने।
हजुर। हजुर। यति धेरै तिनवटा पालिकाभित्र तपाईँको जग्गा जमिन छ र तपाईँले सबैभन्दा राम्रो ठाउँ तपाईँलाई कहाँ लाग्छ भनिदिनुहोस् न।
हामीलाई राम्रो ठाउँ लाग्छ भने चाहिँ बाफुतिर।
यता डारो गाउँतिरै लाग्छ नि।
हजुर
त्यहाँ एकदम घना बस्ती, डाँडामा एकदम डाँडै डाँडामा चाहिँ घरै घरहरूले भरिएको ठाउँ।
हजुर
तपाईँलाई चाहिँ यो आठबिस्कोट यो दमार अनि यता पोखरी भन्दा पनि तपाईँलाई चाहिँ डाँडा गाउँमै बस्न मन पराउनुहुन्छ।
हजुर। अब एक्लै दुक्लै भए त दुख बिमार लाग्यो अस्पताल लिन साथीहरू पनि हुन्छन्, गाउँघर छरछिमेक, त्यही भएर यतै राम्रो लाग्छ।
हजुर। हजुर। अनि तपाईँ छोराछोरी कति छन् भनिदिनुहोस् न हामीलाई।
छ भाइ छन् बाजा।
6 भाइनामध्ये अहिले त तपाईँ एक्लै हुनुहुन्छ, अहिले यो साइलो छोरा चाहिँ साथमा हुनुहुन्छ अहिले।
हजुर।
अनि जेठा छोराहरू माइला छोराहरू के छ उहाँहरूको, छुट्टिएर अलग बस्नु भएको छ या के छ? तपाईँहरू त अहिले त एक्लै हुनुहुन्छ।
केही छैन बाजा, जेठो छोरो र कान्छो छोरो इन्डिया गएका छन्।
हजुर।
माइलो छोरो पनि इन्डियाबाट अस्ति आखा यतै दुमारतिर बस्छ।
हजुर।
साइलो छोरो ग्वालो, हामी बुढाबुढी आलु खुद्ने, डोका दुई घाँस काट्ने।
अनि अहिले आलु खनिरहनु भएको छ एकदमै। यो लगभग यो आठबिस्कोट नगरपालिका, बाँफीकोट गाउँपालिका र सानोभेरी गाउँपालिकाको यो सिमानामा पर्ने एकदमै यो पर्यटकीय स्थल हामी पोखरीमा छौँ र यो पोखरीमा चाहिँ आलु खन्दै गरेका हामीले यो किसानहरूसँग चाहिँ हामीले कुराकानी गरिराखेका छौँ। तपाईँको यो पोखरीमा बस्ने चाहिँ यस्तो यो चुइने गोठ छ, एकदम यो बर्खे गोठ छ, तपाईँको 2-3 महिना बस्ने गोठ। यो गोठमा बस्दा चाहिँ के छ तपाईँको सन्तुष्टि कतिको छ? पानी सानी चुइन्छ बर्खामा?
सुइन्छ नि भए के एकदम त सन्तुष्टि मान्य भएको।
सुइन्छ।
अब प्रकृतिले टिन किन्ने दिएन, आर्थिकै नै ढुङ्गो किन्ने दिएन, त्यही तिरपाल हालिन बसिन, अहिले त आलुका बुर्न सुर्न गराइन खाने पाली त्यसमा।
हजुर। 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 अनि आलु त एकदमै निकै फलिरहेको रहेछ। आलु चाहिँ यो आलुकै पकेट भनेर चाहिँ चिनिन्छ यो पोखरी र पर्यटकीय स्थल प्लस आलु खेतीको उद्गम स्थल भन्दा पनि यो एकदम यो आलु फल्ने पकेट क्षेत्र भनेर चिन्ने गरिन्छ पोखरी। हेर्नु त यति धेरै ठुल्ठुला आलुहरू फलिराखेका छन्, एउटा चाहिँ सडेछ।
हजुर। मल भए त फल्थ्यो बादा, जानलाई
अनि यो आलुलाई चाहिँ यो बजारीकरण कसरी गर्नुभएको छ, कहाँ लिनुहुन्छ यसलाई बेच्न चाहिँ यहाँको, अथवा तपाईँले नबेचे पनि चाहिँ यो पोखरीमा बस्ने चाहिँ यहाँका कृषकहरूले चाहिँ आलु बेच्नको लागि कहाँ लिनुहुन्छ?
राडी लिनुहुन्छ बादा, तल छिन्के राडी,
राडी र छिनखेत। त्यसो बाफीकोटको छिनखेत बजार र आठबिसकोटको चाहिँ यता राडी बजारमा चाहिँ तपाईँले आलु बेच्ने काम गर्नुहुन्छ।
राडी बादा। हजुर।
अनि कसरी बेचिरहनु भएको छ त यो आलुलाई?
यो आलुलाई बादा 100 रुपियाँ लुम्बर,
100 रुपियाँ नम्बर,
लुम्बर नै हो धार्नी, 100 रुपियाँ धार्नी, 2.5 किलो।
100 रुपियाँ धार्नी भनेपछि 2.5 किलो, 2.5 किलो भनेपछि 100 रुपियाँ धार्नी चाहिँ बजारमा लिएर बेच्ने गर्नुभएको छ।
हजुर। त्यहाँदेखि महँगो नहालिदिने, अब हामी त बढी खाने मान्छे हौँ, उनले हालिदिँदैनन्।
हजुर हजुर। तपाईँहरूले बेच्ने गर्नु भएको छैन योभन्दा पहिला आलु बेच्नुभयो नि?
बेच्यौँ बादा। हजुर।
अनि यहाँ त यातायातको सुविधा पनि एकदमै कमै छ, यहाँ यातायात आउँदैन, यहाँबाट नदुवा भएर हो लैजाने गाडीमा कि त चाहिँ यहाँबाट बोकेरै राडी पुर्याउनुहुन्छ, के गर्नुहुन्छ?
बोकेरै पुगेर आउँछु बादा।
अनि त्यति धेरै ठुल्ठुलो कट्ठाहरू बोकेर चाहिँ तपाईँ राडी बजारसम्म चाहिँ बजार व्यवस्थापनको लागि राडीसम्म जानुहुन्छ, कतिको दुःख छ, कतिको एकदम सङ्घर्ष?
एकदम दुःख छ बादा बुढाबुढीलाई।
हजुर
अहिले पनि लिने थियौँ हामीले त 1-2 वर्ष बाहिर लिन छोडियो, बुढाबुढीले बोक्न नसकिने त्यता।
हजुर हजुर हजुर।
गाडी भइदिए गाडीमा हाल्दाौँ, ठुलै खेती गर्दाौँ, खेती गर्न पनि छोरीले बोक्न नसकिने।
अब म तपाईँलाई, हामी यो भिडियोको अन्तिम चरणमा आइपुगेका छौँ, तपाईँले छोटो समय दिनुभयो, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने तपाईँलाई चाहिँ जे होस् योभन्दा पछाडिका पुस्ताहरूलाई चाहिँ तपाईँले जे होस् कृषि गरिराख्नु भएको छ, यति धेरै भैँसीहरू पाल्नु भएको छ, अहिले चाहिँ यता के अरे भैँसी चाहिँ चर्न गएर रहेछन्, चाहिँ चरणमा गएर रहेछन्।
हजुर।
अनि यो पछाडिका तपाईँका छोराहरूलाई, जो छोरीहरूलाई त अथवा तपाईँका नातिनाहरूलाई, पछाडिको सन्तानहरूलाई चाहिँ के गरिदिए खुसी हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हामीलाई त अब बादा रोजगारी आइदिए खुसी लाग्ने थियो, नजिकै स्कुल आइदिए खुसी लाग्ने थियो, सानो सानो बच्चाहरू पढाउँदाौँ।
हजुर हजुर
हामीहरूका त अब ठाउँ ठाउँ डुल्ने, घाँस काट्ने, खर्सु काट्ने, मल फाल्नेका अब दुखी दर्दिया गरेको भए छोराछोरी कहाँ पढ्न जाने, घुसा रहेछन्।
हजुर
नजिकै रोड आइदिएपछि, स्कुल नजिकै आइदिएपछि सानो बच्चाहरू नातिनुतिना पढाउँदा भन्ने माया थियो।
हजुर हजुर। फेरि मैले जाँदा जाँदै फेरि एउटा प्रश्न जोड्न चाहेँ हजुरलाई चाहिँ, जस्तै यहाँ अहिले स्थानीय सरकार जताकतै स्थानीय सरकार छ, जस्तै यहाँ यो ठ्याक्कै यो बाफीकोट आठबिसकोट र यो सानोबेरीको सिमाना भन्दा पनि यो तपाईँको यो गोठ र घर चाहिँ यो कतातिर पर्छ? यो सानोबेरीतिर पर्छ कि यो सानोबेरीतिर नै पर्छ नि?
हाम्रो सानोबेरीतिर पर्छ, सिमलीतिर पर्छ।
जस्तै यहाँको चाहिँ सिमलीमा छ, के अरे गाउँपालिका कार्यालय चाहिँ सबै अड्डाहरू, स्थानीय अड्डाहरू सबै चाहिँ सिमलीमा नै पर्छ।
हजुर।
तपाईँ चाहिँ जे होस् यो स्थानीय सरकारलाई चाहिँ गाउँपालिका अध्यक्ष, सानोबेरी गाउँपालिकाका अध्यक्ष अथवा चाहिँ यो 5 नम्बरका वडा अध्यक्षलाई, स्थानीय सरकारलाई चाहिँ तपाईँलाई जस यहाँ यो पोखरीमा चाहिँ यो कृषिको लागि चाहिँ केही व्यवस्था गरिदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ बादा, लाग्छ।
अनि तपाईँका म यही भिडियो मार्फत चाहिँ म यो सानोबेरी गाउँपालिकाका अध्यक्ष र यो 5 नम्बरका वडा अध्यक्षलाई चाहिँ म यही भिडियो मार्फत चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु र तपाईँहरूको के गरिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँ एक शब्दमा भनिदिनुहोस् न।
हामीलाई रोड आइदिए गुण मान्ने थियौँ भएर अहिले त आलुको उत्पादन गर्ने केही गाभुन चोली फेर्ने, छोराछोरीलाई लुगा लत्तो फेर्ने, कापी कलम किन्ने आलु बेचेर गर्दा भन्ने माया थियो।
हजुर हजुर हजुर
अब टाढाको रोड छ, हामी बोक्न नसक्ने भइगयौँ।
हजुर
आलु धेरै फलाइन पनि क्या गर्ने, अब बोक्ने मान्छे छैन।
हजुर हजुर।
अलिअलि खैने सामानलाई लगाएका छौँ बादा। रोजगारी आइदियो भनेपछि
त्यसो भए चाहिँ जस रोड आयो भने चाहिँ यो गाडीको सुविधा, यातायातको सुविधा भयो भने चाहिँ तपाईँलाई सबभन्दा ठुलो सरकारलाई धन्यवाद तपाईँको त्यही नै हो।
हजुर त्यही नै हो बादा।
धन्यवाद यति धेरै।
रोड आए त बादा हामी यस्तो चेतेको ठाउँमा बस्ने थिएनौँ, केही न केही हामी आलु फलाइन बेचेर पनि हामी टिन ल्याइन छोइन बस्ने थियौँ।
हजुर हजुर
अहिले तिलपातको आसमा बस्नु परिया, टिन ल्याउने मान्छे छैन, बाटै छैन, टिन ल्याइन टिन हालिन बस्छौँ, केही न केही आलु फलाउँछौँ।
हजुर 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 हजुर
क्या गरौँ बादा, रोड छैन, टाढा रोड छ, हामीलाई त नजिकै भए हुने थियो।
हजुर। धन्यवाद सम्पूर्ण मेरा श्रोता मित्रहरूलाई।
हामी चाहिँ आठबिस्कोट नगरपालिका, सानोबेरी गाउँपालिका र बाँफीकोट गाउँपालिकाको सिमानामा पर्ने चाहिँ हामी यो पर्यटकीय स्थल पोखरीमा आएका छौँ। र यो पोखरीबाट चाहिँ हामीले पोखरीमा बस्ने चाहिँ हामीले कृषकहरूलाई चाहिँ कृषक दाजुभाइहरूलाई सोध्ने बेला चाहिँ यहाँको सबै अभाव भनेको, ठुलो अभाव भनेको चाहिँ हामीलाई यातायात हो र रोड हो भनेर चाहिँ यहाँका सबै कृषकहरूले भन्नुभएको छ। रोड भयो भने चाहिँ यहाँका आलुहरू, यहाँका जस फलफुलजन्य, तरकारीजन्य जो सबै कुराहरूलाई चाहिँ हामी आयात गर्न चाहिँ निर्यात गर्न चाहिँ सजिलो हुन्थ्यो भन्ने कुरा सबैको गुनासो छ। आमा नमस्कार, मैले नमस्कार आमा।
नमस्कार।
अनि के छ तपाईँको गुनासो, के छ स्थानीय सरकारलाई यहाँ गाडी छिटो आए भन्ने हुन्थ्यो छ तपाईँको, के छ गुनासो भन्नुहोस् न।
हुनेछ, आएपछि राम्रै हुँदो भन्छौँ।
ए
यो आलु बेच्ने थियौँ,
अनि आलु फलाउने थियौँ, घोगा फलाउने थियौँ,
बेच्ने थियौँ,
हजुर
अनि गोरुलाई टिन हान्ने थियौँ।
गोठलाई टिन हान्ने थियौँ, ए आलु फलाइन।
हजुर
अनि यहाँ
केटीकेटी स्कुल पठाउने थियौँ रोड आएपछि।
परिपुगी केही पनि नआउने भयो। छोराछोरीलाई गाह्रो लिएलाई ढुङ्गा लिएलाई भन्छौँ, पढाउन पठाउँछौँ र अनि चाहिँ
हजुर हजुर
टाढाको स्कुल छ।
टाढाको छ।
हजुर
हामीहरू आज बेलुकी उतापट्टि घर भैँसा लिन घाँस हाल्न उताबाट तान्ने कि उताबाट तान्ने कि उताबाट तान्ने कि छोराछोरीलाई त्यही छ, हामीहरूलाई त्यही छ।
हजुर हजुर हजुर
त्यहीले घर लैगयो भन्ने हेर्न जानुपर्छ।
हजुर
अनि यहाँभन्दा तल खाली छौँ। यस्तो अभाव दिन काट्ने त भइगयो
हजुर
दिन काट्ने बाटो छ, सुखी दिन काटी होइन दुखी दिन
बाबु, दिन काट्ने
हजुर हजुर
काटी हौँ।
दुखी दिन काटिया छौँ।
हजुर।
कोही छोरा कहीँ गएका छन्।
सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि नमस्कार गर्दै म चाहिँ यो भिडियो चाहिँ सकेसम्म चाहिँ सबैजनाले सेयर गरिदिनु होला र सबैजनाले तिनवटै पालिकाको तिनवटै स्थानीय तहको प्रमुखहरू समक्ष चाहिँ यो भिडियो पुर्याइदिनु होला। र यहाँका सबै कृषकहरूलाई सोद्धा चाहिँ यातायातको सुविधा असुविधाको कारणले गर्दा सबैको गुनासो हामीले व्यक्त गरेका छौँ। सबैजनाले सेयर गरिदिनु होला। र तिनवटै स्थानीय तहका मेयरहरूलाई चाहिँ जस्तै बाँफीकोट गाउँपालिकाका अध्यक्ष जनक कुमार बाठा, त्यसपछि आठबिस्कोट नगरपालिकाका मेयर रवि केसी र सानोबेरी गाउँपालिकाका अध्यक्ष बिर्खबहादुर विष्टज्यूलाई चाहिँ म यही भिडियो मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। र यो 5 नम्बरका वडाध्यक्ष र त्यस अलबहादुर केसी चाहिँ उहाँ चाहिँ अहिले यो संसारमै हुनुहुन्न, उहाँको चाहिँ निधन भइसक्यो। अध्यक्ष मेयर सबैलाई चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। यो पोखरीको यस्तो सुन्दर पर्यटकीय स्थल, यो सुन्दर बस्तीको चाहिँ मूल्याङ्कन गर्नुहोला भन्न म विनम्र अनुरोध गर्दछु। र यहाँको अवस्थाबारे चाहिँ हामीले यो भिडियो चाहिँ सार्वजनिक गरेका छौँ, सकेसम्म सहयोग गरिदिनु होला। र यो यहाँ बस्ने कृषकहरूलाई चाहिँ रोडको निकै समस्या भएको कारणले गर्दा चाहिँ चामल ल्याउनुको लागि, दैनिक उपभोग्य सामग्री ल्याउनुको लागि र केही यहाँका फलफुल तरकारीजन्यहरूलाई आयात गर्नुको लागि, निर्यात गर्नुको लागि चाहिँ यातायातको असुविधाको गुनासो हामीले यो भिडियो मार्फत व्यक्त गरेका छौँ। तिनवटै पालिकाका मेयर प्रमुखहरूलाई चाहिँ हामीले यही भिडियो मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। र सबैजना मेरा फेसबुकमा जोडिनुभएका प्रिय मनहरूले चाहिँ यो भिडियो सकेभन्दा सके सेयर गरिदिनु होला। धन्यवाद, छुट्टिन्छु, नमस्कार।